आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली अहिले हामी पब्लिक अन्टरप्राइजेसको बारेमा डिस्कसन गर्दैछौँ र आज हामी पार्ट टूमा पुगिसकेको छौँ। आज पार्ट टूमा के गर्छौँ त भन्दाखेरि नेपालमा जति पनि पब्लिक अन्टरप्राइजेसहरू छन्, हिजो हामीले पब्लिक अन्टरप्राइजेस भनेका के हुन्, यसको महत्त्व के हुन्छ, यसको हिस्ट्री के हो, यो सबै कुराहरू हामीले डिस्कसन गरिसकेका छौँ। आजको क्लासमा हामी यिनीहरू जति पनि नेपालमा पब्लिक अन्टरप्राइजेसहरू छन् यसलाई कसरी वर्गीकरण गरिएका छन्, यिनीहरूलाई कसरी क्लासिफाइड गरिएका छन् भन्ने कुरालाई अध्ययन गर्छौँ र त्यो क्लासिफिकेसनको बिहाइन्ड रिजन के हो त्यसलाई पनि अध्ययन गर्नेछौँ है त। अनि त्यो क्लासिफिकेसनमा कुन कुन पब्लिक अन्टरप्राइजेस कुन कुनमा पर्छ भन्ने कुरा पनि आज हामी सिक्नेछौँ। तर अब तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो वेबसाइटमा पनि तपाईँले गएर एमसिक्युजहरू प्ले गर्न सक्नुहुन्छ यदि तपाईँ कोर्समा रेजिस्टर्ड हुनुहुन्छ भने। जस्तै फिनान्कोनोमी नेपाल भनेर तपाईँहरूलाई थाहा छँदैछ। सो यदि तपाईँले फिनान्कोनोमी नेपाल हान्नुभयो भने यसरी आइहाल्छ। यहाँ पछि यदि तपाईँले अलरेडी साइन इन हुनुहुन्छ, रेजिस्टर्ड हुनुहुन्छ कोर्समा भने यहाँ कोर्सेसमा गएर के गर्न सक्नुहुन्छ त? सो यसरी पब्लिक अन्टरप्राइजेस भन्ने छ है, अब यहाँ आउँदै गर्छ, त्यसमा नोट्सहरूदेखि लिएर तपाईँको एमसिक्युजहरू पनि अभाइलेबल हुन्छ। यो पार्टमा नरहेछ, यता होला क्वेसन पार्ट वानमा होइन। सो पार्ट वानमा चाहिँ यता कहाँ छ पब्लिक अन्टरप्राइजेस? पब्लिक अन्टरप्राइजेस मिस भयो एकछिन है, पब्लिस्ड छ कि छैन त्यो हेर्नुपर्छ होला। ओके, त्यो पब्लिस नरहेछ, म त्यसलाई पब्लिस गरिदिन्छु होइन। पब्लिस गरिसकेपछि तपाईँले एक्सेस चाहिँ गर्न सक्नुहुन्छ है त पब्लिक अन्टरप्राइजेसको। सो त्यो कोर्स पब्लिस नभएको रहेछ, त्यो कोर्सलाई चाहिँ म पब्लिस गरिदिन्छु। अरू कोर्सेसहरू पब्लिस छ र यो पब्लिक अन्टरप्राइजेसको जुन सेक्सन छ त्यो सेक्सन तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अलराइट, सो सबभन्दा पहिला हेरौँ। तर एउटा कुरा के हो भने यो पब्लिक अन्टरप्राइजेसको जुन पार्टहरू छ यो युट्युबमा फ्रिली पनि अभाइलेबल छ भिडियोजहरू, तर नोट्स र एमसिक्यूको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त कोर्स नै रेजिस्टर गर्नुपर्ने हुन्छ। अरू पार्टहरूमा चाहिँ जसरी हाम्रो फ्रीमा थुप्रै भिडियोजहरू अभाइलेबल हुँदैनन् युट्युबमा होइन, तर पब्लिक अन्टरप्राइजेसको चाहिँ सम्पूर्ण भिडियोजहरू will be access through YouTube है त। सो जति पनि पब्लिक अन्टरप्राइजेसको पार्टहरू आउनेछन् सबै एक्सेस हुन्छ युट्युबबाट नै। अलराइट, let's start है त। सो आजको हाम्रो टपिक के हो त? पब्लिक अन्टरप्राइजेसलाई क्लासिफिकेसन कसरी गर्ने, नेपालमा कसरी गरिएको छ। सो हिजो हामीले डिस्कसन गरेका छौँ कि अहिले करेन्ट स्ट्याटसमा 45वटा, 45वटा चाहिँ के छन् त, 45वटा चाहिँ हाम्रो पब्लिक अन्टरप्राइजेसहरू छन्। अब यिनीहरूलाई चाहिँ कसरी वर्गीकरण गरिएको छ त भन्दाखेरि फर्स्ट क्वेसन आउँछ, वर्गीकरण के का आधारमा, on the basis of what होइन, on the basis of what, यो क्वेसन चाहिँ सल्भ गर्नु पर्यो। 45वटा त छन्, तर यिनीहरूलाई क्लासिफिकेसन के का आधारमा, एक लिगल इस्टाब्लिसमेन्टका आधारमा, हेर्नुहोस् है, लिगल इस्टाब्लिसमेन्ट यिनीहरूको दर्ताका आधारमा। सो यिनीहरूलाई कानुनी कसरी दर्ता गरिएका छन् त्यसका आधारमा वर्गीकरण गरिएको छ। अर्को, यो पब्लिक अन्टरप्राइजेस कुन कुन मन्त्रालय अन्तर्गत पर्छ, मिनिस्ट्री अन्तर्गत पर्छ, त्यसका आधारमा वर्गीकरण गरिएको छ। र अर्को वर्गीकरण गरिएको छ सेक्टर वाइज। हेर्नुहोस् है, बुझ्नुहोस्। सो जति पनि यो पब्लिक अन्टरप्राइजेसहरू छन् यिनीहरूको वर्गीकरण मेनली तिनवटा वेमा गरेको छ। एउटा लिगल इस्टाब्लिसमेन्टका आधारमा होइन, यिनीहरूको दर्ता कसरी भएको छ। अर्को मन्त्रालय अन्तर्गत यो पब्लिक अन्टरप्राइजेसहरू कुन कुन मन्त्रालयमा पर्छ त्यो अन्तर्गत पनि वर्गीकरण गरिएको छ। र अर्को भनेको सेक्टर वाइज पनि वर्गीकरण गरिएको छ। र हामी यो तिनटै हिसाबले पनि अध्ययन गर्छौँ है त। तपाईँको टपिकमा इभन दो सेक्टरल कन्सेप्टको कुराहरू आएको छ, तर क्लासिफिकेसन भन्ने नै पहिला टपिक आएको हुनाले म क्लासिफिकेसनमा जान्छु। सो क्लासिफिकेसनको उद्देश्य के हो, what do you mean by classification भन्दाखेरि मैले अघि नै भनिहालेँ, यिनीहरूको वर्गीकरण मेनली कतिवटा वेमा भएको रहेछ, तिनवटा। एउटा के का आधारमा, लिगल इस्टाब्लिसमेन्टका आधारमा। दोस्रो के का आधारमा, तपाईँको कुन मन्त्रालयमा कन्ट्याक्ट गर्ने या कुन मन्त्रालय अन्तर्गत पर्छ, मिनिस्ट्रीका आधारमा, कन्ट्याक्ट मिनिस्ट्रीका आधारमा। र थर्ड चाहिँ सेक्टरका आधारमा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सबभन्दा पहिला हामी क्लासिफिकेसन बेस्ड अन लिगलमा जाउँ है त, लिगल इस्टाब्लिसमेन्टबाट। सो यदि कानुनी आधारमा हेर्ने हो भने, क्लासिफिकेसन बेस्ड अन लिगल हेर्ने हो भने तपाईँको यो 45वटा कसरी डिभाइड भएको छ, 34वटा कम्पनी एक्टमा दर्ता भएका छन्। सो टोटल हाम्रो कति हुन्छ, 45वटा हुन् होइन। सो 45 पिज मध्ये तपाईँको 34वटा कम्पनी एक्ट अन्तर्गत दर्ता भएका रहेछन्, 34वटा। 8वटा स्पेसल एक्ट विशेष ऐन अन्तर्गत दर्ता भएका छन्, स्पेसल एक्ट अन्तर्गत दर्ता भएका छन्। एउटा संस्थान ऐन अर्थात् कर्पोरेसन एक्ट अन्तर्गत दर्ता भएको छ, एउटा कर्पोरेसन एक्ट अन्तर्गत हैन। फेरि एउटा चाहिँ कोअपरेटिभ एक्ट अन्तर्गत दर्ता भएको छ, सहकारी ऐन अन्तर्गत दर्ता भएको देखिन्छ। र अर्को चाहिँ एउटा तपाईँको सञ्चार संस्थान ऐन अन्तर्गत दर्ता भएको छ। संस्थान ऐन, सहकारी ऐन र सञ्चार संस्थान ऐन अर्थात् कर्पोरेसन एक्ट, कोअपरेटिभ एक्ट र कम्युनिकेसन कर्पोरेसन एक्ट अन्तर्गत एक एक दर्ता भएको देखिन्छ। 34वटा कम्पनी एक्टमा दर्ता भएका छन् र 8वटा स्पेसल एक्टमा दर्ता भएका छन्। सो यसरी 45 भयो कि भएन? भयो। 34 र 8 42, 1 1 1। अब याद गर्नु पनि गाह्रो छैन। हेर्नुहोस्, कम्पनी एक्टमा 34वटा, स्पेसल एक्टमा तपाईँको 8वटा, 42वटा त यहीँ भइहाल्यो नि। कम्पनी एक्टमा 34, स्पेसल एक्टमा 8, 42 यही भइहाल्यो। अब 3मा एक एक हो होइन, कुन कुनमा? कर्पोरेसन, कोअपरेटिभ र कम्युनिकेसन कर्पोरेसन एक्ट। सो यसरी चाहिँ तिनवटा एक एकमा दर्ता भएको छ, यसरी 45वटा भइहाल्यो। सो यो चाहिँ के का बेसिसमा क्लासिफिकेसन भएको छ भन्दाखेरि लिगल बेसिस फर इस्टाब्लिसमेन्ट, यिनीहरूलाई दर्ता गर्दाखेरि चाहिँ कुन कुन कानुन अन्तर्गत दर्ता भएको छ भन्नेको कन्सर्न हो के। कुन कानुन अन्तर्गत दर्ता भयो भन्दाखेरि अब मलाई भन्नुहोस् त, 34वटा कुन? कम्पनी एक्ट, 8वटा कुन? स्पेसल एक्ट, एउटा कर्पोरेसन एक्ट, एउटा कोअपरेटिभ एक्ट र एउटा चाहिँ कम्युनिकेसन कर्पोरेसन एक्ट। यसरी टोटल 45वटा भयो। ठिक छ, लिगल बेसिस बुझ्नुभयो। सबैभन्दा बढी कम्पनीमा रहेछन्, कतिवटा? 34मा। स्पेसलमा सोध्यो भने 8, अब बाँकी त एक एक हो, खासै त्यसले टेन्सन लिनु पर्दैन। सो फर्स्ट क्लासिफिकेसन बुझ्नुभयो, 45 पिजलाई चाहिँ लिगल बेसिस फर इस्टाब्लिसमेन्टको आधारमा क्लासिफाई गरेको देखिन्छ। अब दोस्रो आउँछ classification based on contact ministry. Okay, यो 45वटा जुन पब्लिक अन्टरप्राइजेसहरू छन् कुन कुन मन्त्रालय अन्तर्गत आउँछन् त यो 45वटा भन्ने अर्को प्रश्नमा होइन, त्यसको बेसिसमा पनि क्लासिफिकेसन गरिएको छ। अब यदि तपाईँले हेर्ने हो भने Ministry of Industry Commerce and Supplies अर्थात् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत 14वटा छन्। सो यसमा चाहिँ के भएको छ हेर्नुहोस्, 14वटा चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति, सबैभन्दा बढी पब्लिक अन्टरप्राइज कुन मन्त्रालय अन्तर्गत पर्छ त भन्दाखेरि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्छ। त्यसपछि कुनमा पर्ने रहेछ? त्यसपछि पर्ने रहेछ अर्थ मन्त्रालय। अर्थ मन्त्रालयमा 10वटा, 14वटा उद्योग वाणिज्यमा, 10वटा अर्थ मन्त्रालय, कति भयो? 24। पूर्वाधार विकासमा कतिवटा? 7, पूर्वाधारमा 7वटा। त्यसपछि कृषि वन तथा पर्यावरणमा कति भन्दाखेरि 4वटा, हेर्नुहोस् त 4वटा। त्यसपछि जलस्रोत तथा सिँचाइमा कति? सूचना तथा सञ्चार र तपाईँको संस्कृति पर्यटन तथा नागरिकमा 3 3 3 3 3 3। र अन्तिममा तपाईँको कुन पर्यो त? शिक्षा तथा खेलकुदमा एउटा पर्यो। सो यसरी टोटल 45। सबभन्दा बढी कुनमा छ भन्ने प्रश्नमा उत्तर के हो? उद्योग वाणिज्य तथा आपूर्तिमा। कतिवटा? 14वटा। शिक्षा तथा खेलकुद अन्तर्गत कति पब्लिक अन्टरप्राइज पर्ने रहेछ? एउटा मात्रै। अब तिनटामा तिनटा छ कि, संस्कृति पर्यटन तथा नागरिकमा 3, सूचना तथा सञ्चारमा पनि 3, ऊर्जा जलस्रोत तथा सिँचाइमा पनि 3, 3 तिया 9, 9 1 10 भइहाल्यो। पूर्वाधार विकासमा कति? 7वटा, 10 7 17। अर्थमा कति? अर्थमा तपाईँको भयो 10वटा, 17 10 27वटा हैन। सो यसरी यदि तपाईँले यहाँ हेर्ने हो भने कृषि वन तथा पर्यावरण हामीले यहाँ छुट्याइरह होला एकैछिन है त। 14 अन्टरप्राइजेसहरू Ministry of Industry Commerce and Supplies 14, 10वटा अर्थ मन्त्रालय, 14 10 24। मिनिस्ट्री अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा 7, 24 र 7 31, 31 भएपछि Ministry of Agriculture Forestry and इन्भाइरोमेन्टमा 4, 31 र 4 35। त्यसपछि जलस्रोत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा 3 हैन। अनि त्यसपछि सूचना तथा सञ्चार मन्त्रालयमा 3, 34 3 37, 37 3 40। अनि तपाईँको एकछिन है, 34 थियो होइन, काउन्ट गरिहालौँ त कति भइरहेछ टोटलमा, 45 हुनु पर्यो होइन त, 45 हुनु पर्यो। 14 10 24, 24 र 7 31, 31 र 4 35, 35 र 3 38, 38 र 3 41, 41 र 3 44, 1 45। सो काउन्टिङ मिस्टेक भएको रहेछ, तर कुरा एउटै हो।
शिक्षा तथा खेलकुदमा एउटा मात्रै छ। उद्योग वाणिज्य तथा आपूर्तिमा सबैभन्दा बढी 14वटा रहेका छन्। तपाईँको तीनटा मन्त्रालयमा तीन तीनवटा छन्, संस्कृति, पर्यटन, सूचना तथा सञ्चार, ऊर्जा, जलस्रोत तथा सिँचाइ। कृषिमा सातवटा, चारवटा रहेका छन्, पूर्वाधारमा सातवटा, अर्थ मन्त्रालयमा 10 र उद्योग वाणिज्य तथा आपूर्तिमा 14वटा। सो यो भनेको मन्त्रालयगत क्लासिफिकेसन भएको हो भनेर बुझ्नु पर्यो के, ठिक छ। सो दुईटा क्लासिफिकेसन हामीले बुझ्यौँ। एउटा लिगल बेसिसमा हुने रहेछ, लिगल बेसिसमा उनीहरूको कानुनी दर्ता, त्योलाई दर्ता गर्दाखेरि कुन कानुन अन्तर्गत दर्ता गरिएका छन् त्यसका आधारमा भयो। दोस्रो चाहिँ के का आधारमा क्लासिफिकेसन हुने रहेछ भन्दाखेरि मन्त्रालय अन्तर्गत, कुन मन्त्रालयमा के के पर्छन् त्यसका अन्तर्गत दर्ता हुने रहेछ, क्लासिफिकेसन हुने रहेछ। अब लास्ट हो sector wise, and this is very important part है। सेक्टर वाइज नै सबैभन्दा महत्त्वपूर्ण पार्ट हुन जान्छ। अब यो सेक्टर वाइज क्लासिफिकेसन भनेको के हो भन्दाखेरि पहिला ध्यान दिनुहोस् है त। नेपालमा इन्डस्ट्रियल अन्टरप्राइज एक्ट छ जसले चाहिँ उद्योगहरूलाई हैन, जति पनि इन्डस्ट्रीहरू छन् तिनीहरूलाई चाहिँ क्लासिफाई गर्छ। सो नेपालमा इन्डस्ट्रियल अन्टरप्राइज एक्टले टोटल इन्डस्ट्रिजलाई 9वटा क्याटेगोरीमा क्लासिफाई गरेको छ। अगेन ध्यान दिनु होला, कहिलेकाहीँ कन्फ्युजन हुन्छ कि तपाईँले पब्लिक अन्टरप्राइजेसको क्लासिफिकेसन हेर्नुहुन्छ र सेक्टर वाइज क्लासिफिकेसन हेर्दाखेरि कन्फ्युजन भइदिन्छ। हेर्नुहोस् है, नेपालमा इन्डस्ट्रियल अन्टरप्राइज एक्ट छ जसले चाहिँ इन्डस्ट्रीहरूलाई क्लासिफाई गर्छ। सो उसले कति टाइपको इन्डस्ट्रीहरू क्लासिफाई गर्छ इन्डस्ट्रियल अन्टरप्राइज एक्टले? 9वटा। Production, manufacturing industry, energy industry, agro based and forest based industry, mineral industry, tourism industry, information technology industry, service industry, construction industry र इन्फ्रास्ट्रक्चर इन्डस्ट्री गरेर यसरी 9वटा इन्डस्ट्रीको क्लासिफिकेसन गरेको हुन्छ। बुझ्नुहोस् है, इन्डस्ट्रियल अन्टरप्राइज एक्टले नेपालमा सम्पूर्ण इन्डस्ट्रीहरूलाई कतिवटामा डिभाइड गरेको छ? 9वटा इन्डस्ट्रियल सेक्टरमा चाहिँ डिभाइड गरेको छ। यसलाई पनि हामी के भन्छौँ? Sector wise classification of industry. बुझ्नुभयो? तर अहिले जुन यो पब्लिक अन्टरप्राइजेसको सेक्टर वाइज क्लासिफिकेसन भन्दैछौँ भने त्यसले चाहिँ यो इन्डस्ट्रियल अन्टरप्राइज एक्टको 9वटालाई चाहिँ रिफ्लेक्ट गरेको चाहिँ होइन है। अझ म भन्दैछु, यो इन्डस्ट्रियल अन्टरप्राइज एक्टले भन्ने जुन सेक्टर वाइज इन्डस्ट्रियल क्लासिफिकेसन छ त्यो छुट्टै कुरा हो र पब्लिक अन्टरप्राइजेसको जुन यो सेक्टर वाइज हामी क्लासिफिकेसन भन्दैछौँ त्यो छुट्टै कुरा हो। यो दुइटैलाई एउटैतर्फ चाहिँ नल्याउनु होला, फेरि झुक्किन्छ है। सो ध्यान दिनुहोस्। सो नेपालमा के गरेको छ, पब्लिक अन्टरप्राइजेसलाई सेक्टर वाइज क्लासिफिकेसन गर्दाखेरि 6वटामा क्लासिफाई गरेको छ, 6वटामा है। अब यो 6वटामा किन ल्यायो त, किन 6वटा क्लासिफिकेसन गर्यो भन्दाखेरि सबभन्दा पहिला त बुझ्नु पर्यो कि नेपाल सरकारले जति पनि पब्लिक अन्टरप्राइजेसहरूको इस्टाब्लिसमेन्ट गर्यो नि त्यसको प्रमुख उद्देश्य के थियो त भन्दाखेरि अलग अलग सेक्टरमा विकास होस्, हैन? सबै सेक्टरमा विकास हुनु पर्यो कि परेन? पर्यो। अब एउटै सेक्टरमा सबै बिजनेस ल्याइदिएको भए नेपाल सरकारले के हुन्थ्यो? प्रब्लम हुन्थ्यो, अरू ठाउँहरू विकास हुन्थेन, अरू सेक्टरहरू विकास हुन्थेन। त्यही भएर नेपाल सरकारले के गरेको छ त, अलग अलग सेक्टरमा जहाँ जहाँ विकास हुनुपर्ने आवश्यकता छ, जहाँ जहाँ सर्भिसको आवश्यकता छ, त्यो त्यो सेक्टरमा चाहिँ उसले के गरेको छ, पब्लिक अन्टरप्राइजेसहरू ल्याएको छ। सो त्यो 6वटा के हो त नेपालमा भन्दाखेरि पब्लिक अन्टरप्राइजेसहरूलाई 6वटा सेक्टरमा क्लासिफाई गरेको छ। एक इन्डस्ट्रियल, ध्यान दिनु होला, industrial sector. 2 financial sector, 3 service sector, 4 trading sector, 5 social sector र 6 हो पब्लिक युटिलिटी सेक्टर। अगेन हेर्नुहोस् त के के रहेछ 6वटा sector: industrial sector, financial sector, service sector, trading sector, सामाजिक सोसियल सेक्टर र जनउपयोगी पब्लिक युटिलिटी सेक्टर। अब यदि तपाईँले यो 45वटा हेर्ने हो भने यो 45वटा कसरी छ? इन्डस्ट्रियल सेक्टरमा 10वटा, व्यापारिक अर्थात् ट्रेडिङमा 4वटा, सेवा सर्भिसमा 11वटा, सामाजिक सोसियलमा 5वटा, जनउपयोगी पब्लिक युटिलिटीमा 5वटा र फाइनेन्सियलमा 10वटा। यदि तपाईँले काउन्ट गर्यो भने 45 हुन जान्छ। 10 10 20, 20 र 11 31, 31 4 35, 35 5 40, 40 र 5 45 हुन्छ। अब मलाई एउटा कुरा भन्नुहोस् त, यसमा सबैभन्दा बढी नेपाल सरकारले कुनमा पब्लिक अन्टरप्राइज ल्याएको रहेछ भने सर्भिस सेक्टर। सो सर्भिस सेक्टरमा 11वटा रहेछन्।
सो सबैभन्दा बढी भएको सर्भिस सेक्टरमा छन्। सबैभन्दा कम भएको ट्रेडिङमा 4वटा छन्। अब फाइनेन्सियल सेक्टरमा कतिवटा छन्? जस्तै कसैले ब्याङ्कको इक्जाम दिने हो भने उनीहरूले बुझ्नु पर्यो कि पब्लिक अन्टरप्राइजेस फाइनेन्सियल सेक्टरमा 10वटा छन्, उद्योगमा पनि 10 छन्, फाइनेन्सियलमा पनि 10 छन्। सबैभन्दा बढी कुनमा रहेछन्? सर्भिसमा 11, सबैभन्दा कम ट्रेडिङमा 4। अब सोसियल र पब्लिक युटिलिटीमा 5 5, उत्तिकै याद भइहाल्छ होइन। सो यसरी टोटलमा चाहिँ तपाईँको 6वटा सेक्टर रहेछ। कुन कुन मलाई भन्नुहोस् त? Industrial, trading, service, social, public utility र फाइनेन्सियल। बुझ्नुभयो? सो यसरी चाहिँ 45वटा जति पनि तपाईँको पब्लिक अन्टरप्राइजेसहरू छन् यो 6वटा सेक्टरमा क्लासिफाई गरिएको छ। अब यो 6वटामा किन गर्यो, इन्डस्ट्रीमा किन लगानी गर्यो भन्दाखेरि वस्तु उत्पादन, प्रशोधन र औद्योगिकरणलाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल सरकारले यसमा पब्लिक अन्टरप्राइज ल्याएको देखिन्छ। To promote manufacturing, processing and industrialization. त्यसका निमित्त चाहिँ अब हेर्नुहोस्, इन्डस्ट्री सेक्टरलाई प्रमोट गर्नु पर्यो। अहिले पनि भनिरहेका छौँ, जति पनि बन्द छन् तिनीहरूलाई पनि खोलौँ भन्ने कुरा गरिरहेका छौँ नि त। सो भन्न खोजेको के हो भने इन्डस्ट्रियल सेक्टर, म्यानुफ्याक्चरिङ, प्रोसेसिङ, इन्डस्ट्रियलाइजेसनलाई प्रमोट गर्नका निमित्त नेपाल सरकारले इन्डस्ट्रियल सेक्टरमा पब्लिक अन्टरप्राइज ल्याएको देखिन्छ। फाइनेन्सियल सेक्टरमा किन ल्यायो भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ कि फाइनेन्सियल कति इम्पोर्टेन्ट थियो होइन, ब्याङ्क खोल्नु। सो सबभन्दा पहिला कसले ब्याङ्क खोल्ने त नेपालमा भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेड खोलिदिएको थियो होइन, जसले गर्दाखेरि फाइनेन्सियल एक्सेस भएको थियो। सो यसले चाहिँ त्यति मात्र होइन, अब भोलिको दिनमा के गर्न सक्छ त, गाउँ गाउँमा यदि कमर्सियल ब्याङ्क अहिले त फोर्स भएको छ कि 753 लोकल लेभलमा पुग्नुपर्छ भनेर होइन, तर सोच्नुहोस् न त्यो बेला जुन बेला कुनै गाउँमा कस्टमर नै छैनन्, दुई चारवटा घर मात्रै छन्, सो त्यो दुई चारवटा घर भएको ठाउँमा प्राइभेट ब्याङ्क जान सक्छ त? जाँदै जान्न, किनकि प्रफिट नै हुँदैन भनेर। तर सरकारले के गर्छ, पब्लिक अन्टरप्राइजद्वारा आफै ब्याङ्क खोलेर भए पनि त्यो दुई चारवटा, किनकि नेपालको संविधानले त हरेक नागरिकले नै के भनेको छ त, हरेक नागरिकले फाइनेन्सियल एक्सेस पाउनुपर्छ, समान सेवा सुविधा पाउनुपर्छ भन्ने जुन संविधानले दिएको अधिकार छ त्यो चाहिँ एक्सेस गराउनका निमित्त भए पनि पब्लिक अन्टरप्राइजेस खुलेको देखिन्छ। त्यसपछि सर्भिस सेक्टरमा किन भन्दाखेरि यातायात, उड्डयन, निर्माण, औद्योगिक क्षेत्र व्यवस्थापन तथा प्राविधिक परामर्श जस्ता सेवा पुर्याउने उद्देश्यले यो खोलेको देखिन्छ होइन। ट्रेडिङ किन खोल्यो त भन्दाखेरि ट्रेडिङको चाहिँ मेनली हेर्नुहोस् है, अत्यावश्यक खाद्यान्न, इन्धन र कृषि सामग्रीको आपूर्ति श्रृङ्खला सहज बनाई बजार असफलता, कालोबजारी र कृत्रिम अभाव नियन्त्रण गर्नका निमित्त चाहिँ ट्रेडिङमा पनि प्रवेश गरेको देखिन्छ। को त भन्दाखेरि नेपाल सरकार थ्रु पब्लिक अन्टरप्राइज। अब हेर्नुहोस्, सामाजिक क्षेत्रमा त कुनै पनि प्राइभेट आउँदै आउन्न, किनकि यदि प्रफिट अब्जेक्टिभ हुँदै होइन भने सामाजिक क्षेत्रमा ऊ किन जान्छ, सामाजिक क्षेत्रहरू घाटामा जान्छन् हो। अब संस्कृति जगेर्ना कसले गर्छ? के प्राइभेट सेक्टरले संस्कृति जगेर्ना गर्ने हो त? होइन, गर्दै गर्दैन, उसले किन गर्छ त होइन। सो त्यही भएर सामाजिक क्षेत्रमा चाहिँ सरकार आउनुको वान अफ the public अन्टरप्राइजेसलाई ल्याउनुको one of the major objective के थियो त? सांस्कृतिक जगेर्ना गर्नु थियो। पाठ्यपुस्तक छपाई, आवास विकास तथा आम सञ्चार जस्ता सामाजिक आवश्यकता परिपूर्ति गर्नका निमित्त सोसियल सेक्टरमा प्रवेश गरेको देखिन्छ। साथसाथै पब्लिक युटिलिटी सेक्टरहरू छन्, जस्तै खानेपानी, विद्युत, दूरसञ्चार जस्ता जनताको दैनिक जीवनसँग जोडिएका आधारभूत जनउपयोगी सेवा प्रवाह गर्नका निमित्त पब्लिक युटिलिटी सेक्टरलाई ल्याएको देखिन्छ। हेर्नुहोस् त, अलग अलग उद्देश्यका साथ अलग अलग सेक्टरमा सरकारले पब्लिक अन्टरप्राइजद्वारा के गरिरहेको छ, जनताहरूलाई या आफ्नो नागरिकहरूलाई सेवा प्रदान गर्ने ट्राई गरिरहेको छ। सो यसरी 6वटा सेक्टरहरू छन् र यो 6वटा सेक्टरमा किन किन आयो भन्ने कुरा पनि तपाईँले बुझिसक्नु भएको छ। अब यो 6वटा सेक्टरमा अब हिजो मैले भन्दाखेरि पब्लिक अन्टरप्राइजेस भनेको सरकारको 100% नै हुनुपर्छ भन्ने होइन नि त। यसमा त हामीले के भनेको हो, यदि नेपाल सरकारको 50% या 50% भन्दा माथि छ भने त्यसलाई पब्लिक अन्टरप्राइज भन्छ भनेर भनेको होइन, होइन एक्ज्याक्टली। सो अब हेरौँ के सबै क्षेत्रमा नेपाल सरकारको 100% नै अनरसिप छ त? फाइनेन्सियल सेक्टरमा सबैभन्दा कम रहेछ, 64.41% मात्रै सरकारले होल्ड गर्ने रहेछ, बाँकी चाहिँ नेपाल सरकारले बेचिसकेको अवस्था छ।
सबैभन्दा बढी कुनमा रहेछ? सामाजिक। मैले भनेको थिएँ सामाजिक क्षेत्रमा को प्रवेश गर्न चाहन्छ? कोही पनि प्रवेश गर्न चाहँदैन। किन? प्राइभेट सेक्टर किन जान्छ त घाटा खाएर, होइन? सो यहाँ के छ त भन्दाखेरि नेपाल सरकारले आजको दिन पनि 100% इक्विटी या सेयर होल्डिङ होल्ड गर्छ। तर वित्तीय सेक्टर, फाइनेन्सियल सेक्टर जस्तै नेपाल ब्याङ्क लिमिटेडको सेयर बिक्री गरिसकेको छ, होइन? सो कृषि विकासको सेयरहरू बिक्री गरिसकेको छ। सो यस्तो केसमा के भइरहेको छ भने फाइनेन्सियल सेक्टरमा नेपाल सरकारको होल्डिङ 64.41% मात्रै छ। इन्डस्ट्रियलमा नेपाल सरकारको 95.67% होल्ड गर्छ। पब्लिक युटिलिटीमा 98.8 छ, सेवामा 99.54 र व्यापारिकमा पनि 99.81%। सो आजको दिनमा पनि यो तिनटामा चार, यही पाँचैवटा भन्नुहोस् न, पाँचवटा सेक्टरमा 90% भन्दा बढी सरकारले के गरिरहेको छ? होल्ड गरिरहेको अवस्था देखिन्छ। 90 छोडिदियोस्, 95% भन्दा बढी होल्ड गर्छ पाँचवटा सेक्टरमा। वित्तीयमा मात्रै नेपाल सरकारले के गरिसकेको छ त? सेयर बेचिसकेको अवस्था छ। सो आर्थिक वर्ष 2081-82 सम्म कायम रहेका 45 संस्था मध्ये 20वटा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन्। So out of 45 enterprises 20 चाहिँ फुल्ली ओन्ड बाई गभर्मेन्ट छन्। 25वटा संस्थानहरूमा अधिकांश स्वामित्व रहेको छ नेपाल सरकारको भने, तर अलिकति बिक्री गरिसकेको अवस्था छ। 32वटा संस्थानमा 90% वा सोभन्दा बढी र 36वटा संस्थानमा 60% वा सोभन्दा बढी स्वामित्व नेपाल सरकारको रहेको छ। हेर्नुहोस् त, सो 45मा 32वटामा चाहिँ 90% भन्दा बढी नै आजको दिनमा नेपाल सरकारले होल्ड गरिरहेको छ। 36वटा संस्थानमा चाहिँ 60% भन्दा बढी होल्ड गरिरहेको अवस्था छ। अब हरेक क्षेत्रमा कुन कुन कम्पनी पर्छ भनेर यदि तपाईँले हेर्ने हो र कति कति निजी संस्थानलाई दिइसकेको छ र नेपाल सरकारले कति होल्ड गर्छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। जस्तै औद्योगिक क्षेत्र हेर्ने हो भने होइन, यो भित्र कुन कुन पर्छ त? औद्योगिक इन्डस्ट्रियल भित्र दुग्ध विकास कोष, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, हेटौडा सिमेन्ट, जनकपुर चुरट कारखाना, नेपाल औषधि limited, Udaipur cement, Nepal Orient Magnesite private limited, Butwal धागो, नेपाल मेटल कम्पनी र धौबादी फलाम कारखाना। सो यो 10वटा तपाईँको उद्योगहरू कुनमा पर्यो त? औद्योगिक क्षेत्र, इन्डस्ट्रियल सेक्टरभित्र। सो अघि हामीले भनेको थियौँ नि, इन्डस्ट्रियल सेक्टरभित्र 10वटा के छन् त? पब्लिक अन्टरप्राइजेसहरू पर्छन् भनेको थियौँ नि। कुन कुन हो भनेर हेर्नु पर्यो भने यहाँ छ र नेपाल सरकारको कति कति प्रतिशत होल्ड गर्छ यसमा भन्ने कुरा पनि यहाँबाट देखाउँछ। सबैभन्दा बढी नेपाल सरकारले बेचेको निजीलाई भनेको बुटवल धागो कारखानाको रहेछ। बुटवल धागो कारखानाको 40.23% बेचिसकेको अवस्था रहेछ र धेरैमा त बेचेकै छैन सरकारले। नेपाल ओरिएन्टमा पनि 16% बेचिसकेको रहेछ र नेपाल मेटल कम्पनीमा पनि तपाईँको 28.69% बेचिसकेको अवस्था छ। जनउपयोगी पब्लिक युटिलिटी क्षेत्रभित्र के के पर्छ त? नेपाल खानेपानी संस्थान, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, विद्युत उत्पादन कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड। यसरी चाहिँ पब्लिक युटिलिटीभित्र 5वटा पब्लिक अन्टरप्राइजेसहरू पर्छन्। व्यापारिक क्षेत्रभित्र के के पर्छ? कृषि सामग्री कम्पनी लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नेपाल आयल निगम लिमिटेड र नेपाल वन निगम लिमिटेड गरेर व्यापारिक क्षेत्रभित्र यो 4वटा परेको चाहिँ देखिन्छ। वित्तीय क्षेत्रमा के पर्छन् भन्दाखेरि हेर्नुहोस्, वित्तीयमा कृषि विकास बैंक लिमिटेड, यसको नेपाल सरकारले कति बेचिसकेको अवस्था छ? 35.20% सेयर बेचिसकेको अवस्था छ। राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, अब तपाईँले यहाँ हेर्दाखेरि 72.22% बेचिसकेको देख्नुहुन्छ, तर त्यो भनेको के हो भने नेपाल सरकारले अर्को कम्पनी स्थापना गरेको हुन्छ, त्यो कम्पनीमा पनि प्राइभेटको सेयर हुन्छ र त्यो कम्पनीले फेरि अझ राष्ट्रिय जीवन बिमा कम्पनीमा सेयर किनेको हुन्छ के, नत्र त यो पब्लिक अन्टरप्राइजेसमै आउने। आजको दिनमा नेपाल सरकारको केही नभए पनि के छ त यसको, त्यही भएर यहाँ नोट लिएको छ के। सो के भन्न खोजेको भने होल्डिङ त 50% भन्दा माथि नै छ, तर यो 72.2% कसरी भयो? Let's say एउटा कम्पनी खोल्यो नेपाल सरकारले, अनि त्यो कम्पनी यस्तो छ, यसमा प्राइभेटको पनि सेयर छ र यसले पनि के गर्दैछ त अब राष्ट्रिय बिमा जीवन कम्पनी, राष्ट्रिय जीवन बिमा कम्पनीको सेयर किन्यो भने अब यो त पब्लिकलाई प्राइभेटलाई नै दिएको जस्तो देखिन्छ नि त, त्यही भएर यो आएको है। राष्ट्रिय बिमा कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, निक्षेप तथा कर्जा सुरक्षण कोष, नेपाल स्टक एक्सचेन्ज लिमिटेड, नागरिक लगानी कोष, Hydro Electricity Investment and Development Company Limited, Nepal Bank Limited, CDS and Clearing Limited। यसरी तपाईँको वित्तीय क्षेत्रमा 10वटा के छन् त पब्लिक अन्टरप्राइज भएका देखिन्छन्। अर्को छ सामाजिक क्षेत्र। सामाजिक क्षेत्रमा कुन कुन छ त हेरौँ त। सांस्कृतिक संस्थान, गोरखापत्र संस्थान, जनक शिक्षा तथा सामग्री केन्द्र लिमिटेड, सार्वजनिक सेवा प्रसारण नेपाल र राष्ट्रिय आवास कम्पनी लिमिटेड। यसमा त नेपाल सरकारको सबैमा 100% नै सेयर होल्ड गरेको देखिन्छ। सेवा क्षेत्रमा हेर्ने हो भने 11वटा छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड, नेपाल वायु सेवा निगम, National Construction Company Nepal Limited, Nepal Engineering Consultancy सेवा केन्द्र लिमिटेड, नेपाल नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेड, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड, साझा यातायात, नेपाल रेलवे कम्पनी लिमिटेड, विशाल बजार कम्पनी लिमिटेड। यसरी तपाईँको टोटल सेवा क्षेत्रमा चाहिँ तपाईँको कति रहेछन् त 11वटा रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। सो यसरी नेपालको पब्लिक अन्टरप्राइजेसहरू यदि हेर्ने हो भने कतिवटा रहेछन् त टोटलमा 45वटा रहेछन् र यसलाई सेक्टर वाइज क्लासिफिकेसन गरिदियो भने 6वटा सेक्टरमा क्लासिफाइड गरिएको छ र यो डिटेलहरू अझ तपाईँले फर्दरमा मजाले हेर्न सक्नुहुन्छ। नेपाल सरकारको कति छ र निजी क्षेत्रको कति कति छ, कुन कुन क्षेत्रमा भनेर चाहिँ एक एक गरेर हेर्न सक्नुहुन्छ। Thank you so much.